यता यता। ल नमस्ते। आज 15 गते पारूहाङ सुम्निमा प्रतिमा मूर्ति स्थापनाको लागि धरान मेरो हर्क साम्पाङको अगुवाईमा यो एउटा सबै यहाँको नागरिकहरू मिलेर कन्सर्टको
अनि कहाँ छ यो खोल? ऊ त्यो त लायो त हो, त्यो सोध्नु पर्यो।
जमर्को भइरहेको छ र यो स्थानमा अघिल्लो फर्स्ट कन्सर्ट पनि यहीँ भएको थियो र अहिले यो फ्रेममा हाम्रो मिना बहिनी, यसको सबै मिना बहिनी भनेको कलाकार क्षेत्रमा पनि धेरै अनुभवी र उहाँहरूलाई ल्याउनु, उहाँहरूसँग सम्पर्क गर्नुमा चाहिँ हाम्रो मिना बहिनीको एकदम ठुलो हात छ र मिना बहिनी त्यत्तिकै सुन्दर बहिनी पनि हो र त्यसै कारणले हाम्रो अभियानमा एउटा शोभा पनि बढेको छ।
को खोल त सौगात त्यो निलो टोपी सौगातमा। हजुर दाजु, सेवारो
नमस्ते बहिनी।
नमस्कार दाजु, सेवारो।
भनेपछि आज कति बजे हाम्रो यो पारूहाङ सुम्निमा साँझ सुरु हुन्छ?
हाम्रो चाहिँ आज दुई चरणको कार्यक्रम हुन्छ।
अच्छा,
एउटा पहिलो 3 बजेदेखि हाम्रो त्यो स्पोन्सरहरूलाई चाहिँ धन्यवाद पत्र दिने अनि ताम्रपत्र दिने कार्यक्रम छ 3 बजीदेखि 5 बजीसम्म। अनि 5 बजीदेखि चाहिँ हाम्रो साङ्गीतिक कार्यक्रम सुरु हुन्छ।
5 बजीदेखि चाहिँ ठ्याक्कै।
ठ्याक्कै ठ्याक्कै
भनेपछि हाम्रो कलाकारहरू प्रायः प्रायः सबै आइपुग्यो कि मोटामोटी हिसाबमा यतिजना आइपुग्यो भनेर भनिदिनुहोस् न।
सबैजना आइसक्नु भएको छ, 15-20 जना हुनुहुन्छ।
हजुर हजुर
ब्यान्ड मेम्बर गर्दाखेरि, ब्यान्ड मेम्बर भएकोले गर्दाखेरि अलिक धेरै हुन्छ। एउटा ब्यान्डमा 4, 5, 7 जना 9 जना जति हुनुहुन्छ होइन।
हजुर
अनि जम्मा गरेर 15-20 जना सबै आइसक्नु भएको छ काठमाडौँबाट आउने जति चाहिँ। अनि धरानमा हुने त यहीँ हुनुहुन्छ।
हजुर। यो एउटा ऐतिहासिक पारूहाङ सुम्निमाको अघि।
ऐतिहासिक एकदम इतिहास, धरानले इतिहास रच्ने काम गर्दैछ।
हजुर,
अनि यता हाम्रो भाइहरू हुनुहुन्छ, उता मेरो सम्धि पनि हुनुहुन्छ।
जस हाम्रो बहिनीको यो पारूहाङ सुम्निमा साँझमा पनि ठुलो योगदान छ र त्यत्तिकै श्रम अभियानमा पनि बहिनीको एकदमै उपस्थिति एकदमै एकदम कस्तो भने बहिनीको उपस्थिति छैन भने फिका लागे जस्तो लाग्छ र त्यसै कारणले गर्दा पनि सहयोगी अनि मनकारी जस बुद्धि विवेकले सबैलाई समेटेर लानुहुन्छ र यो अभियानमा एउटा मूल खाँबालाई चाहिँ एउटा अर्को जरा थप्ने काम गरिदिनु भएको छ।
धन्यवाद दाइ, गर्नुपर्छ। त्यस्तो होइन दाजु, हामी सबैजनाले बराबर गरिरहेका छौँ होइन, आफ्नो आफ्नो क्षेत्रमा।
मिना बहिनीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दाजु।
हस्, यसरी नै यो हाम्रो आजको पारूहाङ सुम्निमा साँझमा हाम्रो भूपाल, ल हाम्रो भूपाल भाइ मेरो जस मेरै लाइनको 15को एकदमै राम्रो भाइ र एकदम खर्च भाइ, एकदमै हामीले हाम्रो अभियानमा एकदमै लागि पर्ने भनेको हाम्रो भूपाल भाइ पनि हो।
हजुर दाजु, नमस्कार दाजु।
भूपाल राई एकदम मेरो प्रिय भाइ हो। भानुचोक सरसफाइ अभियानमा पनि भाइको उपस्थिति अनिवार्य रहन्छ र पिबी पदमबहादुर मगरको पनि र ए उदय लिम्बू के अरे हाम्रो उहाँहरू भनेको हाम्रो जस 15बाट एकदमै नआइकन नहुनेमा चाहिँ 3जना, उदय, भूपाल र पिबी मगर।
हाम्रो उदय दाइ र म चाहिँ डेली मगर।
ल भाइ हस्। र एउटा फ्रेममा हाम्रो एकदमै यो अभियानको अग्रज, तपाईँको नाम बताइदिनुहोस्।
दानबहादुर घिमिरे।
दानबहादुर घिमिरे, बुझिहाल्नु भयो होला।
मेरो चाहिँ नाम।
उहाँ एकदम टल फिगरको पनि हुनुहुन्छ। मैले मेरो मोबाइल पनि उचालेँ किनकि अग्लो हुनुभएको कारणले गर्दाखेरि हाम्रो जस यो मेरो हर्क साम्पाङलाई सुरुवातदेखि साथ दिनुहुने हाम्रो दाजुलाई सर्वप्रथम म नमस्ते गरेँ। दाजु नमस्ते।
नमस्ते।
दाजु, आज यो पारूहाङ सुम्निमा साँझ बेलुकी 5 बजेदेखि हुने भनेर चाहिँ हाम्रो मिना बहिनीलाई दर्शन भएको छ। यसरी तपाईँहरू कति दिन भयो खट्नुभएको?
यसो त हामी त धेरै दिनपछि खटेको छ,
धेरै भयो कि? भनेपछि यो पारूहाङ सुम्निमा प्रतिमा मूर्ति स्थापनाको लागि यो साँझ जुन राखेको छ यसले धेरै नै मानिसहरूलाई, नागरिकहरूलाई उत्साह, एउटा के अरे रमाइलो दिने आज यो साँझ हुन गइरहेको छ होइन त?
गइरहेको छ एकदम।
ल
यसले एकदम मान्छेलाई प्रभाव, मान्छेलाई एकदम खुसी दिलाउने, मान्छेलाई हर्षित दिलाउने खालको एउटा कार्यक्रमको यो सोडिल आजबाट यो सकिन्छ।
हजुर हजुर
अब आउँछ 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 भनिरहेका थियौँ, 15 गते कहिले आउँछ भनेको मिलिके आइगयो नि, आइगयो आइगयो।
हजुर, आइगयो अघि। हस् त।
यसले एकदम गति लिन्छ, यसले प्रभाव बनाउँछ, यसले सबैको इच्छा आकाङ्क्षा पुरा गर्छ, गर्छ भन्नेका लागि यो स्थापना गरेर चाहिँ यो कार्यक्रमलाई चाहिँ एउटा हामीले सोडिल, यसलाई इतिहास, यसलाई चाहिँ एउटा बनाउने बाटो बनाएको।
हजुर हजुर, पुरा गर्छ। हजुर, हस् त, हस् त दाजु, हस् त।
धन्यवाद।
ल यसरी नै यो स्टेज हो, मञ्च हेर्न सक्नुहुन्छ।
र यहाँदेखि मैले फर्स्टमा यहाँनिर मैले भिआइपी गेस्टहरूलाई र उहाँहरूलाई राख्ने यो जुन चेयरहरू हाम्रो साथीहरूले चाहिँ मिलाइरहेको छ र स्थानलाई सौन्दर्यमय बनाउनुमा लागि परिरहनु भएको छ हाम्रो सबैजना। र हाम्रो मणिराज राई, मैले फ्रेममा मणिराज राईलाई पनि देखाउन ल्याइरहेको छु। मेरो भाइ नमस्ते,
नमस्ते हजुर, नमस्ते।
कतिको खुसी उत्साह छ?
होइन, उत्साह त अब त्यतिकै उत्साहै उत्साह छ नि हौ।
उत्साह उत्साह हो कि?
अनि
भनेपछि यो दोस्रो हाम्रो पारुहाङ सुम्निमा प्रतिमा निर्माणको लागि यो एउटा कन्सर्ट साँझ सुरु हुँदैछ।
हजुर, यो त एकदम तपाईँले ऐतिहासिक सुम्निमा पारुहाङ साँझ भाग 2 को कन्सर्ट, लाइभ कन्सर्ट अब यो आज 15 गते 15 गते 15 गते भनिन्छ होइन।
भनेपछि आउनु नि
अनि 15 गते तब आज आयो, 15 गते आज आयो होइन, 15 गते आयो आज होइन,
समातिदिनु न भनेको क्या, यो नछेक यतापट्टि क्यामेरा छ।
15 गते आज आयो होइन। अनि त्यसै कारणले एकदमै हर्ष उल्लास नै हामी एकदमै आज चाहिँ खटिरहेछौँ।
म पनि आएँ अहिले चाहिँ मेरो भाइसँग।
आज हामी चाहिँ के छ भने अब लाइभ कन्सर्ट अहिले बेलुका 6 बजीदेखि सुरु हुन्छ र हामी चाहिँ एकदमै भोलिन्टियरको लागि चाहिँ रेडी भएर बसिरहेछौँ होइन। अब यो कार्ड बोकेर हामी बेलुका एकदमै समाजसेवी चाहिँ यहाँको चाहिँ के छ कसो छ हामीले यो सबै कुराहरू निगरानी गर्नुको लागि हामी स्ट्यान्ड बाई यहाँ बसिरहेछौँ र साथमा तपाईँ पनि आइदिनु भयो होइन। एकदमै तपाईँ त झन् एकदमै हाम्रो लागि जरुरी नै छ र आउनु पनि पर्छ। र तपाईँ पनि आज विशेष जे होस् आज 15 गतेलाई समय निकाल्नुभयो, तपाईँको अलिकति विशेषता कारणले गर्दाखेरि तपाईँ अब घर बनाउँदै हुनुहुन्छ होइन, त्यसै कारणले तपाईँ बिजी हुनुहुन्छ र आज आइदिनु भयो, त्यसैको लागि एकदम धेरै धेरै धन्यवाद छ तपाईँलाई।
होइन अब होइन, यसो पनि हो नि त मेरो भाइ, के हो भनेदेखि भाइहरूले जति योगदान अहिले खटिरहनु भएको छ त्यसमा पनि म एकदम खुसी व्यक्त गर्न चाहन्छु है, गर्नु पनि पर्छ।
एकदम खुसी, एकदम
म चाहिँ अहिले बाध्यताले गर्दा पनि घर निर्माणमा लागि परेको कारणले गर्दाखेरि नभ्याएको कारणले गर्दाखेरि उपस्थित हुन सकेको थिइनँ र पनि यो पारुहाङ सुम्निमा यो दोस्रो साँझ छ, यसमा चाहिँ म जसरी भए पनि उपस्थित हुन्छु भनेर आज मेरो साथीभाइहरू है सबैलाई भेटेर खुसी पनि लाग्यो है। अनि यस्तो विशाल यो जुन दोस्रो साँझ साङ्गीतिक साँझ हुँदैछ, यसलाई सबैले सफल पार्नको लागि चाहिँ आएर तपाईँले टिकट खरिद गरिदिनुहोस्।
साँझ, साङ्गीतिक साँझ,
एउटा सहयोगको भावना लिएर धरानलाई एकदम राम्रो सौन्दर्यमय एउटा साङ्गीतिक साँझ समृद्धि बनाउनको लागि चाहिँ तपाईँहरूको एकदमै सहयोगको खाँचो पनि छ।
समृद्धि धरान बनाउनुको लागि होइन खाँचो छ।
तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, जो जसले टिकट काट्नु भएको छैन यहाँ अगाडि काउन्टर राख्नेछ, तपाईँहरू आएर काटेर चाहिँ तपाईँले सहयोग गरिदिनु होला। हस् त मणिराज मेरो भाइसँग म एउटा सानो एउटा कुराकानी गर्नको निम्ति चाहिँ आज उपस्थित भएँ, त्यो खुसी लाग्यो।
ओके,
हस् त
धन्यवाद छ तपाईँलाई एकदमै। र अब यसै कारणले अब हामीले यो सुम्निमा पारुहाङ साँझ चाहिँ आज सफलता बनाउने भन्ने हाम्रो एकदम चाहना छ र आम जनता र आम महानुभावहरू र धरानवासीहरू आज कन्सर्टको लागि आउनु नै हुनेछ होइन। हामी त्यसमा एकदमै उफ्री उफ्री नाच्नेछौँ होइन र अहिले तयारी अवस्थामा भइरहेको छ।
ल तयारी हुँदैछ।
त्यसै कारणले तपाईँ आम समुदायहरू आउनु होला भन्ने म एकदमै सलाम गर्दछु र मेरो धन्यवाद छ।
हस् त धन्यवाद मेरो भाइलाई। ल आजको पारुहाङ सुम्निमा साँझ दोस्रो साँझलाई सफल बनाउनको निम्ति यसरी सबै लागिरहेको छ। हाम्रो उदय लिम्बू यो अभियानको एउटा मुख्य कर्मीहरूमा मुख्य कर्मी पर्छ र यसरी यो चेयरहरू सजावट गरिरहँदा पहिलो पारुहाङ सुम्निमा साँझमा हामीले सबै मिलेर लागि परेको थियौँ धरानलाई साङ्गीतिक साँझ रमाइलो। ल हाम्रो जबेको भाइ नमस्ते भाइ, आरामै हुनुहुन्छ?
एकदम सकुशल दाइ।
ल यो आज एउटा सानो काम परेको कारणले गर्दा म पनि यहाँ निस्किन मौका पाएँ, त्यसै कारणले गर्दा ल धेरै हो म आफ्नो बिजी भएको कारणले गर्दाखेरि।
ए हजुर हजुर दाइ, त्यही त धेरै भएको थियो, भेटघाट नभएको दाइसँग।
ल हाम्रो बहिनी एसडिएसका बहिनी पनि यसरी लागि परिरहनु भएको छ र हेर्न सक्नुहुनेछ उहाँहरूको एकदमै ठुलो योगदान यसरी बिहान आएर बेलुकीसम्म खटिदिनुहुन्छ। उहाँहरूको यो धरानलाई सुन्दर बनाउनको निम्ति पारूहाङ सुम्निमाको प्रतिमा मूर्ति स्थापना गर्नुको लागि चाहिँ उहाँहरूको ठुलो योगदान रहेको छ र उहाँहरूलाई हामीले पक्कै पनि धन्यवाद दिनुपर्छ। यो साँझ रमाइलो साङ्गीतिक साँझ हुनेछ आजको 15 गते बेलुकी 5 बजेदेखि हुने भनेर चाहिँ।
यो सेतो धर्कालाई चाहिँ अगाडि पार्ने हो कि।
नमस्ते बहिनी, ल तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम चाहिँ दीक्षा लिम्बू हो।
दीक्षा लिम्बू।
हजुर, 5 नम्बर वडाबाट हो।
ल 15, हजुर, ए 5 वडा नम्बरबाट उहाँ हाम्रो दीक्षा लिम्बू यसरी पारूहाङ सुम्निमा साँझलाई सफल बनाउनको निम्ति आएर खटिरहनु भएको छ।
ए म 5।
उहाँलाई सबैले हामी स्वतन्त्र नागरिक समाजकोबाट धन्यवाद ज्ञापन गर्दछौँ र यो सफल बनाउनको निम्ति यसरी लागि पर्नु हुने उहाँ हाम्रो बहिनी पनि हुनुहुन्छ। नमस्ते हजुर, ल नाम बताइदिनुहोस् न हजुरको।
नमस्ते नमस्ते। मेरो त विद्याकला राई हो।
विद्याकला राई, नाम पनि कति सुन्दर छ। विद्या भन्ने कुरो एउटा जो सबैले आर्जन गर्नुपर्छ। विद्या कला, कला भन्ने कुरो पनि धेरै राम्रो हो, विद्याकला राई। र यसरी उहाँहरू यो साँझलाई सफल बनाउनको निम्ति बिहान आएर चाहिँ यहाँनिर खटिरहनु भएको छ। पक्कै पनि धन्यवाद नदिकन सकिँदैन। स्वतन्त्र नागरिक समाजको तर्फबाट धन्यवाद ज्ञापन। र हाम्रो भाइ के छ हालखबर, ठिकै छ? ल नाम बताइदेऊ।
मेरो दिल्ली समल मगर।
दिल्ली समल मगर, हाम्रो 15बाट हुनुहुन्छ भाइ, जस एकदमै खट्ने अभियानमा धेरैपल्ट मैले नै म सँगसँगै हिँडेको पनि छ र दिल्ली समल मगरलाई धन्यवाद दिन चाहन्छु।
समल मगर।
हाम्रो दाजु हुनुहुन्छ। दाजु नमस्ते, नाम बताइदिनुहोस्।
नमस्कार, मेरो चन्द्र चामलिङ राई, धरान 11।
चन्द्र चामलिङ राई, धरान 11।
हजुर।
ल उहाँ चन्द्र चामलिङ राई एकदम फरवर्ड पनि हुनुहुन्छ। जस अभियानमा धेरै उहाँको योगदान छ र यसरी उहाँले जुन तरिकाले जुन प्रकारले साथ सपोर्ट सहयोग योगदान गर्दै आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद स्वतन्त्र नागरिक समाजको तर्फबाट। र हाम्रो दानबहादुर दाईलाई त अघि पनि मैले देखाइसकेको छु। र हाम्रो सिमरन बहिनी धरान 5बाट। ल अब बहिनीकै मुखबाट चाहिँ नाम बताइदिउँ।
नमस्कार, मेरो नाम चाहिँ सिमरन लिम्बू हो।
सिमरन। ल आज के को लागि चाहिँ यहाँ काम गर्नुहुँदैछ, सघाउनु हुँदैछ?
आज चाहिँ सुम्निमा पारूहाङको प्रोग्राम, हजुर, साङ्गीतिक प्रोग्राम, हजुर, साँझ, हजुर लागि।
सुम्निमा पारूहाङको साङ्गीतिक साँझ प्रोग्राम अघि। ए ल यसरी सिमरन बहिनी पनि यो हाम्रो ऐतिहासिक जुन पारूहाङ सुम्निमाको प्रतिमा स्थापना यो साँझलाई यसरी साथ सपोर्ट हाम्रो जसरी सिमरन बहिनीले दिइरहनु भएको छ, उहाँ अगाडिदेखि नै हाम्रो कोकादेखि नै हामी मसँगै हिँडेको बहिनी हो र बिचमा चाहिँ म नआएको कारणले आज चाहिँ फ्रेममा मैले उतारेरै हाम्रो सिमरन बहिनीको एउटा भनौँ न फ्रेममा उतारेर चाहिँ तपाईँहरू समक्ष दर्शाइरहेको छु। र हाम्रो उहाँ बहिनी हुनुहुन्छ। बहिनी नमस्ते। हजुर नमस्ते, नाम बताइदिनु न।
मेरो नाम सङ्गीता लिम्बू हो।
सङ्गीता लिम्बू, धरान 15 ए 5 र बिहानै आउनुभएको।
5। हजुर, बिहान।
ल उहाँको पनि एकदमै ठुलो योगदान यसरी पारूहाङ सुम्निमा प्रतिमा मूर्ति स्थापनाको लागि उहाँले पनि यसरी योगदान दिनुभएको छ। उहाँलाई हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ। र हाम्रो जबेगु भाइ, हाम्रो उदय लिम्बू भनेको त अब मेन परिगयो उहाँहरू। उहाँहरू जसरी लागि पर्नुभएको छ, हामी सँगसँगै उपस्थिति र यसरी खट्ने क्रममा उहाँहरू एकदमै पछि पर्नुहुन्न र यसरी आजको यो साँझलाई सफल बनाउनको निम्ति यसरी सबै हाम्रो नागरिकहरू लागिरहेको छ। हाम्रो फोम्बो लिम्बू, नाम बताइदिउँ त।
फोम्बो होइन, म पोमु सेवा रहे, म प्रकाश पोमु लिम्बू।
ए पोमो लिम्बू, प्रकाश पोमो लिम्बू भाइको पनि एकदमै ठुलो योगदान छ।
हजुर हजुर,
कोकादेखि लिएर सबै क्षेत्रमा अभियानमा भाइले एकदमै पसिना बगाएर साथ सपोर्ट गरेर आइराखेको हो। अहिले पनि यो जुन मञ्च बनिँदैछ त्यो मञ्चमा भाइ बिहानै आएर पनि यसरी सघाइरहनु भएको छ। भाइलाई स्वतन्त्र नागरिक समाज र म बाङदेल एमकेको तर्फबाट धन्यवाद। र मेरो भाइ ल यसरी आजको यो साङ्गीतिक साँझ को लागि तयारी हुँदैछ र सम्पूर्ण धरानवासीहरूले नागरिकहरूले आएर सहयोगको निम्ति आएर हेरिदिनु हुन अनुरोध पनि गर्दछौँ।
धन्यवाद है, धन्यवाद धन्यवाद, हस्।
यो एउटा ऐतिहासिक साँझ पनि हो। त्यसै कारणले गर्दाखेरि मैले यो फ्रेममा मैले सबै यो स्टेडियममा बनिँदै गरेको स्थलमा आएर चाहिँ तपाईँलाई रिपोर्टिङ भनौँ, मतलब एउटा शुभ रिपोर्टिङ, शुभ खबर जस्तो मैले तपाईँहरू समक्ष ल्याइरहेको छु। र माथि स्टेडियम हो, तल्लोपट्टि चाहिँ यो यसरी बनिरहेको छ। र सम्पूर्ण आम नागरिक र देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आजको साङ्गीतिक सुम्निमा पारूहाङ ऐतिहासिक साङ्गीतिक जस लाइभमा भए पनि युट्युबमा भए पनि तपाईँले हेरेर चाहिँ क्रिया प्रतिक्रिया जनाइदिनु होला, साथ सपोर्ट गरिदिनु होला भनेर म बाङदेल एमकेको तर्फबाट तपाईँहरू समक्ष अनुरोध गर्दछु। र मेरो यो भ्लग छ बाङदेल एमके भनेर तपाईँले युट्युबमा टाइप गरी सर्च गरेर निकाल्न सक्नुहुनेछ। र तपाईँहरूले म बाङदेल एमकेलाई पनि माया गरी सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गरिदिनु हुन तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। हस् त धन्यवाद। फेरि म तपाईँहरू समक्ष फेरि म अर्को भिडियो लिएर आउँदैछु। र यतिन्जेल तपाईँहरूले जति पनि मैले देखाएको यो भिडियो मार्फत तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ कसरी बनिँदैछ, कतिजना हाम्रो धराने आम नागरिकहरू आएर चाहिँ यहाँनिर साथ सपोर्ट सहयोग यसरी खटेर सहयोग गरिरहेको छ भन्ने कुरो तपाईँहरूलाई मैले यो भिडियो मार्फत ल्याएको छु। र यो हेरेर तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु हुन फेरि पनि म बाङदेल एमकेको तर्फबाट अनुरोध गर्दै म बिदा लिनेछु। हस् त नमस्ते।